नेपालमा जहाँ हेर्दा पनि गल्ली, भित्ता, ढुङ्गा, माटो, त्यहाँ कथाहरू बसेका छन्। Art has always been the heart of who we truly are. हाम्रो पहिचान, हाम्रो संस्कृति। तर आज दौडधुपको जिन्दगीमा true artists who are willing to share a raw story, promote and preserve the spirit of Nepalese art and breathe life into forgotten things, they're becoming rare. आज हाम्रो सोमा दुईटा एक्स्ट्रा अर्डिनरी आर्टिस्ट छन् जसले आफ्नो पुरा जीवन नै आर्टलाई समर्पण गरे र हाम्रो नेपाली आर्टको स्पिरिटलाई प्रमोट र प्रिजर्भ गरेका छन्। This is a journey of passion, patience and extraordinary love. You are watching It's My Show with Oshin Sitaula. आज It's My Show मलाई पर्सनली एकदमै मनपर्ने आर्टिस्ट कपल आउनु भएको छ, जसले नेपाली आर्टको क्षेत्रमा, स्पेसली नेपाली मोडर्न आर्ट वर्कमा एउटा गहिरो इम्प्याक्ट छोड्नु भएको छ। पहिलो गेस्ट is a photographer, जसले फोटोग्राफीको विभिन्न विधाहरूमा काम गर्दै आउनुभएको छ र स्पेसिफिकली नेपालको विभिन्न ठाउँमा ट्राभल गरेर आफ्नो पिक्चर्स, आफ्नो फोटोजको मार्फत आफ्नो फिलिङ्स र नेपालको कल्चर र ट्रेडिसन्सलाई एक्सप्लोर र एक्सप्रेस गर्नुहुन्छ। हाम्रो अर्को guest is a sculptor, a visual artist, जसले कन्टेम्पोरेरी र ट्रेडिसनल फर्म्सलाई मिक्स गरेर पावरफुल आर्ट वर्क्स क्रिएट गर्नुहुन्छ, जुन आर्ट वर्कको फर्म, मिनिङ र मटेरियलले त्यसलाई युनिक एक्सप्रेसन दिन्छ। Please help me invite the wonderful duo of Kishore Kayastha and Meena Kayastha. Hello guys, welcome.
Hello.
Hi,
Hello, you look gorgeous.
Thank you.
मेरो फेभरेट कपल हो तपाईँहरू। I love you guys so much.
Thank you so much, Oshin.
Thank you. Thank you.
12-13 वर्ष अगाडिको कुरा हो है। केही कुराहरू एकदमै स्पेसल हुन्छन्, स्पेसली ती कुराहरू जो चाहिँ फर्स्ट टाइम भएको हुन्छ नि। 12-13 वर्ष अगाडि म 17-18 वर्षको थिएँ। मेरो पहिलो फोटोसुट किशोर कायस्था र मिना कायस्थासँग थियो। त्यो समयदेखि अहिलेसम्म हामी कति भेट्यौँ, जतिचोटि भेट्यौँ, हाम्रो कन्भर्सेसन्स एकदमै अनेस्ट कन्भर्सेसन्स हुन्थ्यो, कति मिठो कुराकानी हुन्थ्यो। मैले स्पेसली धेरै किशोर कायस्थासँग भेटेको छु। एउटा मैले अघि भने नि, एउटा घमण्डी किशोर कायस्थासँग पनि मैले कुरा गरेको छु। घमण्डी कुन सेन्समा भन्दा चाहिँ आफ्नो कामलाई लिएर घमण्डी, आफ्नो कामलाई एउटा फ्रेमवर्कमा मात्र कुजाएर नराख्ने घमण्डी। मैले आँखाभरि आँसु बोकेको किशोर कायस्थासँग पनि कुरा गरेको छु। नेपाल्स एस फोटोग्राफर भन्छौँ हामी, तर केही वर्ष काम गर्दै नगरेको र गर्न नचाहेको किशोर कायस्थालाई पनि भेटेको छु। आज म यी सबै किशोर कायस्थासँग कुरा गर्न चाहन्छु। Thank you for joining me.
Yeah, it's a very pleasure being here.
It's of course, of course.
धेरै दिनपछि भेट्यो, like I feel really good.
कसरी भेट भयो तपाईँहरू दुईजनाको?
So we were phone friend अनि
यस्तो थियो, त्यो बेला मोबाइल थिएन। सो हामी चाहिँ कति 2000तिरको
1999
त्यस्तै थियो। सो त्यो बेला मोबाइल थिएन, हाम्रो फोनहरू हुन्छ नि त, ल्यान्डलाइन।
ल्यान्डलाइन।
ल्यान्डलाइनबाट
अनि त्यो बेला कस्तो थियो भने, त्यो बेला फेरि ब्लफ कलको एउटा के भन्छ त्यसलाई, टाइम थियो नि, यत्तिकै ऱ्यान्डम नम्बर थिच्यो, ब्लफ कल पुरा गफ दिँदै
टाइम थियो।
हो,
त्यो बेलाको पिरियड थियो।
राइट।
सो अनि किशोरले एक्कासी मलाई कल आयो, अनि यत्तिकै म पनि पहिला एकदम
ब्लफ कलबाटै कल आएको?
Kind of like I just like हुन्छ नि, उसकै भाइ चाहिँ मेरो साथीभाइ जस्तो, अनि उसको कुरा गरिरहेको थियो।
ओके।
सो then न म कुरा गर्छु, नम्बर दिएँ भनेर फोनमा। That's how we started. 614 122 number थियो।
उसलाई चाहिँ थाहा थियो कोसँग कुरा गर्दैछ, बट I'm अनअवेर के म कोसँग कुरा गर्दैछु पनि थाहा थिएन।
मलाई थाहा थियो होइन, उसलाई चाहिँ थाहा थिएन।
I just pick up the phone. म त पहिला फेरि एकदम गफारी थिएँ, सो म पनि ल ल भनेर उसले जे सोध्यो त्यसैमा थप्दै थप्दै, so that's how we met कि। अनि कुरा हुँदै गयो त्यसरी नै विदाउट सिइङ इच अदर। उसले त देखायो तर मैले
तर प्रायःले हाम्रो त्यो बन्डिङ चाहिँ के भएको थियो नि, those days I don't have friends होइन, फ्रेन्ड्सहरू थिएन। Like I talk lot about art, मलाई आर्टको कुरा गर्नु मनपर्ने होइन, फिलोसफी कुराहरू गर्नु मनपर्ने, अनि उसलाई पनि त्यही त्यही कुराहरू मनपर्ने। That's basically हाम्रो कुरा चाहिँ त्यो टाइममा पनि हामीले आर्टको मात्रै कुराहरू थियो कि। पहिले उसलाई मैले सजेस्ट पनि गर्थेँ होइन, I think like you should be artist, आर्टिस्टहरूको life एकदम डिफ्रेन्ट हुन्छ, रमाइलो हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ, एक्सप्रेसन्सहरू फ्रिली गर्नु पाउँछ भन्ने कुरा नै गर्थेँ कि प्रायः जस्तो। So that's we met actually.
धेरै व्यक्तिहरूले जग्गामा इन्भेस्ट गर्छन्, घरमा इन्भेस्ट गर्छन्। किशोर कायस्थले क्यामेरामा इन्भेस्ट गर्नुभयो, लेन्सेसमा इन्भेस्ट गर्नुभयो, हो?
Yeah, अब यस्तो हुन्छ, मेरो त्यस्तो कुनै एउटा पर्टिकुलर इन्ट्रेस्ट भन्ने चिजै छैन कि फोटोग्राफी बाहेक। अनि त्यो जे कुरा इन्ट्रेस्ट लाग्छ त्यही त गर्नु मन लाग्नु हुन्छ नि होइन। अनि इक्विपमेन्ट भन्ने चिज फेरि यस्तो छ कि प्रायःले मैले लाइफमा धेरै धेरै इक्विपमेन्ट्सहरू किनेँ कि, धेरै नै किनेँ। त्यो किन्नुको आवश्यकता भन्दा पनि त्यो सानो बेलाको त हङ्गर हुन्छ नि, मसँग यो भइदिए हुन्थ्यो भन्ने एउटा हङ्गर थियो पहिला, किनकि सुरुमा त मसँग केही पनि थिएन। I start with small camera, अनि पछि God grace I made a lot of money. अनि त्यो हुन्छ नि आफ्नो ड्रिम, सानो बेलाको ड्रिमहरू I think मैले त्यो फुलफिल गर्न किनेँ हो actually.
You made a lot of money.
Yeah, I think God grace मैले सोचेको भन्दा बेसी हो।
God's grace.
I just realise हुन्छ नि, अब आजको दिनमा म I just quiet and आँखा चिम्लेर बस्दाखेरि I feel so grateful to God. सानो बेला जुन सपनाहरू सेयर गर्थेँ हामीले, अनि डायरीमा जे जे कुराहरू लेखेको थिएँ, लाइफको एउटा हुन्छ नि ड्रिम गोलहरू लेख्थेँ सानोमा, त्यो अनायासै कति पहिले सबै कुरा पुरा भइसकेको रहेछ कि। So I have nothing to do any more. अबको दिन चाहिँ प्रायःले मेरो के एक्सपेक्टेसनै छैन, just I want enjoy life भने हामी लाइफलाई बुझ्न चाहन्छु। मलाई त्यो एज अ ह्युमन होइन, as a not just an artist, अब चाहिँ म यो गर्छु भनौँ भन्दा पनि अबको दिनमा चाहिँ म बाँच्न चाहन्छु कि। मैले लाइफमा यति धेरै कुराहरूलाई I'm seeking for many many things, अनि लाइफ बाँचेको छैन जस्तो लाग्छ कि। It's just like सोचौँ न, दौडेको दौडै भयो, तिमीलाई भेटेको 12 इयर्स भयो तिम्रो पहिलो पिक्चर्स होइन।
दौडेको दौडे भयो। First picture.
So 12 years is quite a lot होइन।
Quite a lot.
अन्त खालि अहिले सम्झिँदा खालि नराम्रो दिन मात्र याद आउँछ कि, त्यो रमाइलो दिन त हामीले एक्सपिरियन्सै गर्नु पाएन जस्तो लाग्छ। There are many things to be happy लाइफमा होइन। कति कुरा, एउटा क्यामेरा त के रिल किन्न पैसा नभए मान्छेसँग संसारको सबै क्यामेरा छ मसँग होइन। I've got everything, I have a good son, good family, wife, name, everything is there. तर वाइ म अहिले ठुलो क्वेसन चाहिँ म जिन्दगीमा जहिले पनि किन स्याड भएर रहेछ त, why always fight for हुन्छ नि एउटा ल यस्तो गर्नु पाए हुन्थ्यो भने let it be भन्ने कुरा चाहिँ I think नयाँ मोटिभ जस्तो लाग्छ मलाई।
लाइफमा किशोर कायस्थ चाहिँ प्यासनको पछाडि दौडिनु भयो। तपाईँको एन्टायर लाइफ आफ्नो प्यासन वरिपरि रिभल्भ हुन्थ्यो। त्यसपछि परिवार होला मेरो विचारमा सायद। एज एन आर्टिस्ट जुन तरिकाले तपाईँले आफ्नो प्यासनमा इन्भेस्ट गरिरहनु भएको थियो, फाइनेन्सियली पनि भनौँ न, एज एन आर्टिस्ट मलाई लाग्छ मिना दिदीले बुझ्नुभयो होला त्यो कुरा। तर एज अ मदर र एज अ वाइफ कति ठाउँमा गाह्रो भयो होला नि?
गाह्रो हुन त मलाई यस्तो लाग्छ कि गाह्रो हुनु नै त्यो पछिको लागि सजिलो हुनलाई नै हो। सो अब त्यो बेला हामी हो किशोर प्यासनेटली भएर एभ्री टाइम अब कतिवटा हामी त्यो म्यागजिनदेखि लिएर सुरु गऱ्यौँ नि। अब उसले इभन हामी सुरुमा क्यालेन्डरको सुट गऱ्यौँ, सो उसले धेरै कमाउँछ एउटा क्यालेन्डर त्यो बेला नै 2000 नै।
क्यालेन्डर 2001मा I got 3 lakhs rupees के, त्यो अहिलेको कुरा त 3 करोड जस्तो हो कि।
त्यो जुन पैसाले जग्गा किन्न पाउँछ नि अघि तिमीले भने इन्भेस्ट गर्नुपर्छ, तर हामीले त्यो कहिले पनि अब मनीलाई इन्भेस्ट गर्ने यो पैसा अब त्यसबाट प्लस प्लस गर्ने भनेर कहिल्यै सोचेनौँ कि।
सो फ्युचरलाई सोचेनौँ।
जहिले अब हामी पनि अब किनकि म एज एन आर्टिस्ट, म आफै पनि आर्टिस्ट हो, त्यो हामी कहिले पनि त्यो मोनिटरी वाइजमा जाँदैन कि जहिले अब केही गरौँ न टाइपको त्यो सोचेर हामी गरेर आउँछौँ। तर हो पैसा अभियसली हाम्रो अब पछि बिस्तारै बच्चा भयो, कति हामी यस्तो दिन छ कि हामी खाली चिया ब्ल्याक टी खानसम्म पनि पैसा थिएन कि। सो अनि तर मलाई त्यस्तो कहिले पनि दुःख लागेन कि त्यो गरिबी यताउतासँग हामी त्यो सिचुएसन अब रुन लाग्छ।
धेरैचोटि
त्यो सिचुएसन हामीले धेरै फेस गऱ्यौँ। कति यत्तिकै घरमा बसेर म इभन कलेज ड्रप आउट पनि भएँ पैसा तिर्न नसकेर, किनकि म स्टिल बिहेपछि पनि कलेज कन्टिन्यू गरिरहेको थिएँ। सो मैले एभ्री मन्थ पैसा तिर्न पनि सकेन, अनि पैसा थिएन दिनलाई। मलाई इक्जाम दिन गएँ, मलाई एक्जामको हलबाट नै किक आउट गरिदियो कि।
लाइफ रोलर कोस्टर हो कि एकदम, like it's go up, you I earn so much money and like back to फेरि too much artist, we spend lot of money for creating new things होइन।
अनि त्यही, तर मलाई अहिलेसम्म त्यस्तो केही
अब अहिले हामी कहिलेकाहीँ त फाइनेन्सियली कुरा गर्दा पनि I feel so sad about मैले अलमोस्ट 150-200वटा इस्यु म्यागजिन खिचिसकेँ होइन, 400+ कभर खिचेको छु। तर मान्छेले म्यागजिनमा काम गर्ने यसो भने त पैसा कमाउने थियो नि त। तर हामीले when we look back हामीले एभ्री टाइम हामीले उल्टो पैसा खर्च गर्थ्यौँ कि।
हो।
त मान्छेले पैसा कमाउने हो, एभ्री मन्थ हामीले म्यागजिनमा काम गर्दा उल्टो 50-60 हजार, आफ्नो मिनिमम पनि 20,000 त हामीले उल्टो स्पेन्ड गर्थ्यौँ कि। So imagine like hundreds of issue we spend 50,000 50,000, कति कति पैसा हो कि। Now we realise हाम्रो पैसा कहाँ गयो भनेर। अब हामीलाई चाहिँ पर्फेक्ट चाहिन्छ भन्ने बजेट छैन, we don't compromise हुन्छ नि। अब त्यो मलाई यस्तै हुनुपर्छ, मेरो जिद्दी पनि काम गर्दा होइन, यो त मेरो काम हो भन्ने कुरा हुन्छ।
Yes.
अनि that's how we spend money lot actually.
त्यही पैसालाई लिएर हामी पैसा पैसा भन्यो भने त्यो पर्फेक्सन आउँदैन थियो होला। अहिले जहाँ किशोर कायस्थ छ त्यो पनि हुँदैन होला।
जुन I feel pride अहिले हुन्छ नि, त्यो जुन पुरानो कामहरू हेर्दाखेरि त्यो के पनि भएन कि। जस्तै मलाई कतिले जग्गा किन्ला होइन, जग्गा is anyone can buy any days. तर क्रिएसन्स हुन्छ नि, एउटा क्रिएसन, एउटा सेटिस्फ्याक्सन चाहिँ मान्छेले पैसा भएको मान्छेले पनि किन्न सक्दैन कि।
True.
That's the difference in between के कसरी रिच भन्ने क्या, त्यो प्रपर्टी भएर हो कि या इन्टलेक्ट भएर, एउटा आर्टिस्ट भएर रिच हुनुमा डिफ्रेन्स छ। आजको दिनमा प्रायः मसँग कति छ भन्ने कुरा त I can feel myself हुन्छ नि। सो
म दुई चार पटक तपाईँहरूको घर पनि आएको छु। एकचोटि एउटा सुट थियो, त्यो दिन किशोर दाईलाई के मुड चल्यो, "ओशिन, come, I'll show you everything." So त्यति बेला दाइले मलाई यो आर्टवर्क चाहिँ मैले र मिनाले बनायो, यो हाम्रो पेन्टिङ हो, वालमा पेन्टिङ्सहरू थियो, polka dots, black and white, yes, अनि यो सामानहरू हो मेरो भनेर दाइले देखाउनु भएको थियो।
पोल्का डटहरू थियो, right.
म त सानो थिएँ, कन्सियसनेस छ, धेरै कुरा बुझ्दिनँ थियो होला, तर अहिले आएर सोच्दाखेरि त "oh my God, these are passionate artist" हुन्छ कि मलाई। जुन तरिकाले त्यो आँखामा ग्लो आउँछ नि तपाईँहरूको जब कामको कुरा गर्नुहुन्छ, त्यो लेन्सेसहरू दाइ, त्यो सामानहरू कति बेच्नुभयो होला तपाईँले?
यो कुराहरू चाहिँ स्याड हो होइन। अब त्यो I bought lot and अब यस्तो दिनहरू हुन्छ हामीले ऋण तिर्न पुग्दैन थियो, कसलाई चाहिँ बेच्नु मन लाग्थ्यो र होइन। म कम्प्रोमाइज पनि गर्न सक्दिनँ लाइफमा, कहिले पनि कम्प्रोमाइज, आफ्नो काममा कहिले पनि कम्प्रोमाइज गरिनँ। बेचिन्छ किनिन्छ, त्यो लाइफको पार्ट हो। बट we understand, हामी बिगिनिङदेखि नै, हामी जबदेखि भेट्थ्यौँ त्यो झगडा not एक्ज्याक्टली त्यस्तो हुँदै
कहिले पनि झगडा परेन? यसरी सेभ गर्नुपर्ने थियो रहेछ,
झगडा त हुन्छ अभियसली, तर कहिलेकाहीँ म आफै पनि झगडा त्यो हुन्छ नि, झगडा त्यति साह्रो हुँदैन, तर कहिलेकाहीँ झगडा गरेपछि झन् माया गर्छ भन्ने हुन्छ नि, अनि आफै नै न्यु खोजिदिनु फेरि।
हुन्छ, त्यो हुँदै नहुने भन्ने होइन।
तर हो झगडा गर्नु राम्रो पनि हो, त्यो नभएपछि झन् त्यस्तो टाढा हुँदै जान्छ, जति झगडा गऱ्यो त्यति चाहिँ नजिक।
अहिलेको क्वेसन जस्तो पनि त्यो प्रोफेसन र फ्यामिली भन्ने जुन डिफ्रेन्स भएको थियो नि, हामी त्यो कहिले पनि हुँदै भएन कि entire life every shoot everywhere हामी सँगै नै हुन्छौँ होइन। सो मलाई उसले एकदमै हेल्प गर्छ क्रिएट गर्नलाई होइन, आइडियाजहरू दिइरहेको हुन्छ, मैले उसलाई हेल्प गरिरहेको हुन्छ। हामीलाई कहिले पनि त्यो एक्सपिरियन्सै गर्नु पाएन कि फ्यामिली र प्रोफेसनमा डिफ्रेन्सेस हुन्छ भने एक्सपिरियन्सै गर्नु पाएको छ जस्तो लाग्दैन।
कामलाई पर्फेक्ट बनाउनको लागि हामी दौड्यौँ भनेर जुन कुरा गर्नुभयो, तर कन्ट्रडिक्टिङ के पनि छ भने त्यो सेटिस्फ्याक्सन पनि भेटिएन कि, किनभने पर्फेक्सनकै पछाडि दौडेको दौडेको थियो नि त, त्यस्तो लाग्छ
म चाहिँ अलिकति डिफ्रेन्टली लिन्छु यो कुरालाई होइन। We never regret, उसले पनि कहिले रिग्रेट गर्दैन। हामीले अहिले उसले भने जस्तो हामीले एकदमै वर्स्ट डे पनि एकचोटि मात्र होइन, लाइफमा त हामीले त्यस्तो धेरैचोटि आएको छ कि, धेरैचोटि आएको छ। मान्छेको त वर्स्ट भनेको एकचोटि हुन्छ नि त, हाम्रो त 2-3 वर्षमा एकचोटि भइरहेको हुन्छ। त्यो लिने तरिकामै डिपेन्ड गर्छ जस्तो लाग्छ त्यो चाहिँ।
है। त्यो त्यति बेला मैले तपाईँहरूको घरमा मिना दिदीको आर्ट वर्क्सहरू पनि देखेको थिएँ।
मलाई लाग्छ तपाईँले जस्तो किसिमको आर्ट वर्क गर्नुहुन्छ, तपाईँले रिबर्थ गरे होला कि लाइफ नभएको सामानलाई लिएर लाइफ दिएको हो जस्तो लाग्छ। हामीले भनौँ न, समाजले डिस्कार्ड गर्ने कुराहरू, वेस्ट स्क्रैपलाई लिएर तपाईँले आर्ट वर्क बनाउनुहुन्छ। कहिलेकाहीँ त भगवान्को स्वरूप पनि, गडेस सिरिज थियो तपाईँको जुन, त्यसको इन्सपिरेसन कहाँबाट आयो?
मैले 2011तिर, ए होइन 15तिर गरेको थिएँ। सो त्यो इन्सपिरेसन कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो बेला नवदुर्गाको सिरिज थियो त्यो ढोकामा। सो हामी 2015मा जुन अर्थक्वेक आएको थियो नि त, अनि हाम्रो चाहिँ एउटा नवदुर्गा भनेपछि म भक्तपुरमा हो नि त मेरो घर। सो के भनाइ छ भने नवदुर्गाले पुरा भक्तपुर एरियालाई प्रोटेक्ट गर्छ भन्ने एउटा भनाइ छ कि, अनि Belief छ कि।
Believe.
अनि हामी एभ्री इयर पनि त्यहाँ नवदुर्गाको फेस्टिभल हुन्छ, पूजा गर्छ हामी। अनि मेरो घर पनि नजिकै छ कि नवदुर्गा मन्दिरको। सो हामी चाहिँ अब त्यो एभ्री डे जसो नवदुर्गा पास भइरहेको हुन्छ, अनि एउटा बिलिफ यत्तिकै हात जान्छ नि। सो त्यो बिलिफ थियो कि हाम्रो स्टिल अहिले पनि छ, मान्छेहरू बिलिभ गर्छ। अनि त्यो बेला सडनली 2015मा जुन अर्थक्वेक आयो, अनि त्यो मलाई क्लिक भयो कि ओके भक्तपुरलाई नवदुर्गाले प्रोटेक्ट गर्छ भनेर जुन हामी सुन्छौँ, खोइ त अहिले कसरी प्रोटेक्ट गर्यो त भगवान्ले भनेर त्यो क्वेसन मार्क हो कि एउटा त्यो भयो। अनि त्यसपछि फेरि दुईवटा मिनिङ छ, एउटा चाहिँ प्रोटेक्सन भयो, अनि एउटा नवदुर्गा भनेपछि केटी गडेस हो नि त। सो त्यो त्यसरी आयो कि जङ्कलाई फालेको चिजलाई एउटा नयाँ रिबर्थ दिने।
फालेको कुरा पनि भगवान् बस्छन् भन्ने मेसेज पनि दिन्छ नि त, होइन?
या
There's life in the things we have, but there's also life in things we discard.
त्यही
किनभने हामी भगवान्को बारेमा सोच्ने बित्तिकै ओहो चोखो गर्नुपर्छ, चोखो चढाउनुपर्छ, चोखो लुगा लाउनुपर्छ भनेर सोच्छौँ। तर तपाईँले त त्यो कुरालाई यस्तो कन्ट्रडिक्टिङ हुने हिसाबले वेस्ट र स्क्रैपले चाहिँ भगवान्को स्वरूप आर्ट फर्म बनाउनु भएको थियो कि।
एक्ज्याक्टली त्यही। अनि मलाई पनि फेरि यस्तो छ कि त्यो पहिलादेखि नै त्यो त्यसप्रति एक जुन डिस्कार्डेड एलिमेन्ट्स थिङ्स सामानहरू हुन्छ नि, पहिलादेखि बच्चादेखि नै अब छ केही पनि कुरा नफाल्ने। हाम्रो त रियल अब मेरो मम्मी हेर्नुहुन्छ भने त्यो हामी टुकी हुन्छ नि, अल्टरनेटिभ वेहरू सोच्छ अब मैनबत्ती बाल्छ होला कि, तर हामी टुकी हुन्छ नि जुन सिसामा, त्यसमा तेल हालेर फेरि रियुज, अब सिसा त फाल्यो हुन्छ, त्यो त मैनबत्ती पनि बाल्न सकिन्छ नि बत्ती बाल्ने हो भने, तर त्यो सिसामा फेरि ओइल फिल गरेर हामी बत्ती बाल्छ होइन।
हो
अनि सबै सानो सानो त्यस्तो बानीहरू कि पहिलादेखि सबै चिजलाई नफाल्ने, त्यसलाई के एउटा डिफ्रेन्ट फर्म त दिन सकिन्छ नि भनेर।
हो
सो त्यो मेबी त्यही होला त्यो।
हजुर, अनि कागज मात्र होइन, मेटल वर्क छँदैछ, तर त्यो बाथरुम पाइप्सहरू हुन्छ नि, त्यो पनि युज गर्नुहुन्छ कि?
या सबै
Like you can use anything and everything to create a beautiful piece of art, and that's so amazing.
त्यही। अनि म आफूलाई पनि एउटा सेटिस्फ्याक्सन हुन्छ कि अब मान्छेले नचाहिने सामान त फाल्छ, सो त्यो फाल्ने चिजलाई आफूले केही क्रिएट गरिरहेको छ भने त्यसमा कस्तो मजा आएको, एकदम सेटिस्फ्याक्सन हुन्छ, त्यो हुन्छ कि।
You bring life to the lifeless भने जस्तो कुरा।
yeah
You have a beautiful wife, Kishore दाई, अनि ब्युटिफुल, अझ डेप्थमा जान्छु म त्यो ब्युटीको। I don't think किशोर कायस्थाको जर्नी अरू कुनै व्यक्तिले बुझ्न र यसरी सपोर्ट गर्न सक्थ्यो होला। तपाईँहरू पक्कै सोलमेट्स होला कि, written for each other.
I think like अब म आजकल चाहिँ एकदमै स्पिरिचुअल हुन थालेको छु। एभ्रिथिङ लाइफको हरेक मोमेन्टको पर्पजहरू, रिजन्सहरू हुन्छ जस्तो लाग्छ होइन। So I'm really glad and happy being with her. अनि लाइफमा त्यो कारणले पनि सायद मलाई केही चिजको कमी कहिले पनि त्यो नराम्रो एक्सपिरियन्सै भएन सायद। त्यो it's not about कि हामी भेट्यो एकअर्कालाई बुझेर हाम्रो लाइफ अगाडि बढायो होइन कि यसको रिजन चाहिँ पास्ट लाइफसँग कनेक्टेड छ जस्तो लाग्छ कि मलाई।
Maybe you guys and many more lives to come, many more lives to come for sure.
Yeah.
Mina दिदीको स्पिरिट भनौँ न, स्पिरिटलाई तपाईँ एउटा पिक्चरमा फोटोको मार्फत उतार्नुहुन्छ भने त्यो फोटोमा हामीले के देख्छौँ?
I think मैले उसको पाँचवटा फोटो खिचेको छु कि। सो पाँचवटा मैले नर्मली उसलाई कसरी पोर्ट्रे गर्छु भन्ने कुरा चाहिँ प्रायः that's like long back, प्रायः 6-7 years अगाडि। So I shot different different हुन्छ नि, एकदमै एङ्गर डिफ्रेन्ट छ, प्रायः seen the pictures. So that's how I portray. अनि उसलाई चाहिँ म एउटा वाइफ भन्दा पनि एउटा इन्सपिरेसन्स होइन, लाइक लाइफको गाइडेन्सको रूपमा लिन्छु कि मैले सायद मिनाको ठाउँमा अरू अरू भइदिए भए सायद त्यो मेरो जति पनि लाइफको रङ टाइमहरूमा चाहिँ प्रब्लम हुन्थ्यो होला। राइट, राम्रो टाइममा त जसले पनि हेल्प गरिहाल्छ, तर अघि भने चाहिँ एकचोटि मात्र होइन, लाइफमा कति नराम्रो भयो कि लाइफ हाम्रो होइन। त्यो टाइममा पनि मलाई इन्सपायर मी कि यसको मतलब एकदम राम्रो हुन छ, राम्रो हुनलाई चाहिँ नराम्रोको एक्सपिरियन्स गर्नुपर्छ, अदरवाइज राम्रोलाई एक्सपिरियन्सै गर्नु पाउँदैन भन्ने त्यसरी मलाई एकदम सपोर्ट गर्थ्यो होइन।
Of course.
That's how it take it.
So black tea मात्र खाएर पनि दिन काट्नु भएको छ भनेर भन्नुभएको थियो नि, त्यो ब्ल्याक टी बनाउँथ्यो कसले मोस्टली?
मिनाले गर्थ्यो, तर त्यसले पनि धेरै कुरा सिकाएको छ कि लाइफमा जे चिज हुँदैन त्यही चिज चाहिँदो रहेछ कि। अब त्यो टाइममा पनि एउटा दुध भएको चिया खानु पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो कि, दुध किन्नु पनि पैसा थिएन होइन। सो त्यस्तो सानो सानो कुराले सिक्न चाहिँ धेरै पायो लाइफमा। लाइफमा जहिले पनि जे चिज छैन त्यही चिज चाहिने रहेछ कि।
चाहिने रहेछ।
So that's how I be happy. हामीसँग सबै कुरा रहेछ नि त होइन, हामीले भइकन पनि we just create dream रहेछ क्या।
ट्रु। हामी प्रब्लम्स आफै बनाउँछौँ अनि त्यो प्रब्लम सल्भ गर्छौँ अनि it's a cycle के।
राइट
Sometimes we are constantly seeking, तर it's also a blessing because if you don't seek, you don't create art.
right right.
So blessing and a curse to be an artist भन्छु म, right?
अनि लाइफमा त्यो एक्सपिरियन्स हुनु पनि पर्छ क्या।
Yeah,
If you have a smooth life, it's like a त्यो त रोबोट जस्तो भइहाल्यो कि, just
त्यो मजा नै भएन।
true.
fixed.
We are looking for trouble, we looking for challenges.
Yeah, right right.
हामी कम्प्लेन पनि गर्छौँ, त्यसलाई सल्भ गर्छौँ। त्यो सल्भ गर्ने जर्नीमा हामी खुसी पनि हुन्छ, कुरा मिल्दैछ भनेर। So it's a beautiful cycle, sometimes unfulfilling, but that's what keeps a lot of us going, right?
तर प्रब्लमलाई लिने तरिका पनि हुँदो रहेछ। मलाई जहाँसम्म लाग्छ त्यो time when if I need to recall होइन, म भगवान्लाई कति गाली गर्थेँ कि, क्वेसन गर्थेँ कि किन, why this with me भन्ने हुन्छ नि। तर आजको दिनमा उल्टो छ कि, thank you God for that day. त्यसले गर्दा मैले लाइफमा धेरै कुरा सिकेँ जस्तो लाग्छ कि। त्यो दिनहरू नभएको भए सायद मेरो कामै राम्रो हुँदैन होला, मैले लाइफलाई यति नजिकबाट एक्सपिरियन्स गर्नु पाउँदैन होला।
It's a beautiful perspective to have.
Yeah,
With this, we're taking a very short break on It's My Show. We will be right back. Welcome back after the breather. You're watching It's My Show, and on the couch we have the lovely duo. I love this couple. अब मुस्ताङको कुरा गरौँ, The Last Odyssey. एक्जिबिसनको invitation आयो। इन्भिटेसनमा 24 क्यारेट सुनले बुट्टा कुदिएको थियो। Kishore Dai spent a lot of money. That's what a lot of people thought. That's what I thought. तर म गलत रहेछु because किशोर दाईले पैसा त खर्च गर्नुभयो होला त्यो एक्जिबिसनको लागि, तर the time 20 वर्ष, 20 वर्ष लाग्यो तपाईँहरूलाई त्यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि।
right
म एक्जिबिसनमा थिएँ। I remember तपाईँहरूको छोरा यत्रो सानो हुँदा मैले भेटेको थिएँ। त्यो दिन चाहिँ एउटा ग्रोन अप म्यान आएर, एउटा जवान मान्छे आएर मलाई यो फोटोको अगाडि बस्नुहोस्, एकछिन हेर्नु होला, meditate on the picture, you might cry भनेर भन्यो कि उसले मलाई। He was your son and I did cry.
right.
र म हतपत रुने व्यक्ति पनि होइन, तर I still don't know म किन रोएँ। I'd like to ask you, why did I cry?
Actually त्यो मुस्ताङको project is not just you, so many people cried actually.
Photo त हो नि किशोर दाई, Photo हेरेर म किन रोएँ?
यस्तो हुन्छ, so photo that is a difference हुन्छ नि, जेनरल फोटो र एउटा आर्टिस्ट र एक्सपिरियन्सले गर्ने कामहरूमा that is not a photo for me होइन। त्यो हाम्रो 20 वर्ष लाएर गरेको मिहिनेत मात्र पनि होइन, त्यो I brought that soul, that experience, त्यो हुन्छ नि, त्यो धर्म संस्कृति, that's it was on the wall. So that's प्रायः त्यो दिन चाहिँ तपाईँले फोटोभन्दा पनि त्यो स्पिरिचुअल जर्नी, त्यो हुन्छ नि, त्यो संस्कृतिलाई हेरेर you actually you feel you there and you अहिले भने जस्तै प्रायः प्रि लाइफको कुरा भने जस्तै त्यो स्पिरिचुअल कुराहरू हो कि एक्चुली त्यो फोटोभन्दा पनि it take you there. Mustang फेरि यस्तो छ, मान्छेले ल्यान्डस्केप भन्छ नि, I am sure संसारमा त्योभन्दा राम्रो ठाउँ कति हो होला, तर मुस्ताङ चाहिँ एकदम भगवान् बस्ने ठाउँ हो क्या त्यो। त्यो भएर पनि सायद सो मेनी पिपुल क्राई, अनि त्यो फोटो हेरेर तिनीहरू त्यहाँ कनेक्ट हुनुको कारण चाहिँ that is not just a pictures, त्यो स्पिरिचुअल पावर हो क्या त्यो। अनि त्यही भएर पनि भन्छु नि, मुस्ताङ is not just Pokhara पारी छ कि हिमाल पारी छ, Mustang is in between heaven and earth. Mustang यस्तो ठाउँ हो जहाँ साँच्चै नै लाइफलाई एक्सपिरियन्स गर्न सक्छ कि when you close your eyes, when you take a breath. खास हामी त्यो एक्जिबिसन गर्छौँ भने गएर प्रोजेक्ट पनि होइन, हामी जस्ट ट्राभल होइन, हामी स्याड हुँदा पनि त्यहाँ जान्छौँ, खुसी भएर पैसा भयो भने त्यहाँ जान्छौँ, हामी पैसा हुँदैन हिँड्छौँ, पैसा भयो भने 5-6वटा गाडी लिएर जान्छौँ होइन। Every time we trek to Mustang हामी भगवान्सँग अझ बेसी कनेक्ट हुँदै गएको जस्तो लाग्छ कि we become more mature. मेरो छोरा राम्रो हुनुको रिजन चाहिँ सायद मेरो त्यो कनेक्सन्स टुवर्ड्स गड चाहिँ त्यो ब्लेसिङ मेरो छोरामा गएको जस्तो लाग्छ होइन। अनि हामी अहिले खुसी हुनुको रिजन पनि त्यो ब्लेसिङ जस्तो लाग्छ कि it's not about just things. अनि त्यो मुस्ताङको पिक्चर सबैलाई दिनुको रिजन पनि त्यो पिस हुन्छ नि, त्यो हामीले धर्म लाइफ के हो भन्ने कुरा सबैले बुझ्नुपर्छ भन्ने म्यासेज पनि हो क्या त्यो।
यो प्रोजेक्ट कसरी हात पऱ्यो किशोर दाई?
यस्तो छ, यो प्रोजेक्टको लागि चाहिँ म सबभन्दा फर्स्ट चाहिँ अमेरिकन एम्बेसीलाई thank you गर्छु होइन। यो प्रोजेक्ट त मैले धेरै पहिलादेखि नै एक्जिबिसन गर्न खोजिरहेको थिएँ, कसैले पनि सपोर्ट गरेको थिएन। नेपालमा चाहिँ म बुझ्दै बुझ्दैन, मान्छेसँग यति धेरै पैसा छ, यति धेरै महँगा गाडी किन्नलाई पैसा छ, यति महँगा घरहरू किन्नलाई पैसा छ, तर मान्छेले आर्टलाई सपोर्ट गर्न कसैसँग पनि पैसा छैन। अनि I think that's the best part, American government understands what is really artist need to be focused हुन्छ नि, सपोर्ट कसरी गर्नुपर्छ भनेर। यदि अमेरिकन एम्बेसीले सपोर्ट नगरेर त्यत्रो स्केलमा त्यत्रो ठुलो साइजमा फोटो प्रिन्टै हुँदैन थियो कि होइन,
हुँदैन थियो। र त्यो फोटो सानोमा प्रिन्ट गरेर त्यो फोटोले न्याय पाउँदै पाउँदैन थियो।
पाउँदैन थियो, I'm sure.
त्यो it's त्यो लार्जर देन लाइफ फिलिङ जुन तपाईँहरूको प्रिन्ट्सले दिइरहेको थियो, the quality of the print, it was printed canvas kind of a पेपरमा प्रिन्ट गराएको थियो।
क्यानभसमै, क्यानभसमा print, right
So lot of layers, like black and white पिक्चर्समा पनि, म त ब्ल्याक एन्ड व्हाइट पिक्चर्समा पनि लेयर्स देखिरहेको थिएँ कि त्यो usually colour पिक्चर्सहरूमा लाइट परेको देखिन्छ, ब्ल्याक एन्ड व्हाइट पिक्चर्समा देखिँदैन नि।
right right
तर black and white pictures were so glossy, so full of light, back light, there's a story, there's a horse, and it was just so beautiful. यो प्रोजेक्टले तपाईँलाई संसारको अरू कुनाहरूमा पनि त इन्ट्रोड्युस गरायो नि, how was the experience?
right right. यो चाहिँ हुन्छ मेरो लाइफको सबसे खुसीको प्रोजेक्ट भयो कि। यसपछि मलाई लाग्छ मैले लाइफमा के अचिभ गरेँ, मलाई जुन कुरा डाउट लाग्थ्यो नि आफैमा, धेरै क्वेसन्सहरू हुन्थ्यो कि फ्यासन खिच्यो मान्छेले मन नपरायो कि होइन, जहिले पनि त्यो एउटा आफैमा डाउट धेरै हुन्थ्यो कि, जस्तै मैले काम नपाउनुमा डाउट हो कि मलाई लाग्छ सबैले म राम्रो भन्छ, काम कसैले दिँदैन, I doubt हुन्छ नि हरेक कुरामा। हामी हरेक कुरामा म आफूले आफूले एकदम डाउट गर्न थालेको थिएँ कि लास्ट कपल अफ इयर्स। तर यो एक्जिबिसनलाई चाहिँ मेरो डाउटहरू सबै गयो कि एक्चुली त्यो होइन रहेछ, I did it fantastic work, म राम्रै काम गरेर रहेछ, मैले देशको लागि राम्रो गरेर रहेछ, सो आफ्नो लागि काम गरेर रहेछ, आफ्नो फ्यामिलीको लागि काम गरेर रहेछ भन्ने कुरा चाहिँ एकदमै खुसी क्रिएट गराएको छ यो एक्जिबिसनले। र यसको साथसाथै I got a lot of offer. Probably यो वर्ष 2025-26मा we travelling to 11 country. अनि खास हाम्रो यो महिना नै हाम्रो ब्याङ्ककमा सो थियो कि, ब्याङ्कक र हङकङमा थियो, तर अस्तिको अर्थक्वेकले गर्दा अलिकति हाम्रो पोस्टपोन भइरहेछ। Probably will start from Dubai very soon, probably 1-2 महिनामै। So we travelling 11 country so far. हामी त्यो त झनै खुसी हुन्छु, किनभने त्यो मैले ट्राभल गर्ने भन्दा पनि म नेपाललाई, नेपालको त्यो शान्तिको प्रतीकलाई म संसारभरि लान्छु भन्ने कुरामा चाहिँ I'm really really happy to announce that.
यो प्रोजेक्ट अगाडि केही समय किशोर कायस्थ अलिकति बिलाउनु भएको थियो, के गर्दै हुनुहुन्थ्यो दाइ?
काम नभएर घरमा रक्सी खाएर बस्थेँ, अनेस्ट कुरा गर्ने भए चाहिँ।
It's been 2 years. मेरो स्टुडियो 2 इयर्समा प्रायःले हिजो छाडे अस्ति एकचोटि गएँ, प्रायःले 2 इयर्समा 3 चोटि गएँ होला। पैसा रेन्ट पनि त्यतिकै तिरिरहेछौँ। अनि
2 वर्षमा 3टा प्रोजेक्ट्स गर्नुभयो दाइ नेपालमा।
ओ नेपालमा चाहिँ कुनै पनि गरेर तिनवटा पनि गरेको छैन।
कसले सोच्न सक्ला होइन, किशोर कायस्थले
तर ठिकै छ। यो लास्ट 2 इयर्समा we travel a lot. प्रायःले हामी लगभग 15-20वटा कन्ट्री घुमेँ। So I'm working for Bombay, यो Germany, Italy, France, London.
गलत देशमा जन्मिया जस्तो लाग्छ कहिलेकाहीँ।
होइन, यो देशमा नजन्माया भए चाहिँ म यति यति राम्रो सोच पनि राख्दिनँ थिएँ होला, यति राम्रो आर्टिस्टिक व्यक्ति पनि हुँदैन थियो होला। किनभने यो कल्चर, यो सोसाइटीले नै मलाई आर्ट के हो भन्ने कुरा बुझ्नमा अगाडि बढाएको जस्तो लाग्छ। The way we brought up हुन्छ नि, हामी जसरी हुर्कायो आमा बुवाले, जुन संस्कृतिमा हामी भिज्यौँ, जुन म्युजिक साउन्ड हुन्छ नि, त्यो फेस्टिभल कलर, त्यो हाम्रो रिचुअलले गर्दा नि एउटा रेस्पेक्ट आमा बुवालाई कसरी गर्ने त्यो कुरा सिक्न पायो नि। यदि म विदेशमा भए होला पैसा धेरै कमाउँथेँ होला, पैसा त अहिले भने जस्तो पैसा त कमाएर भोलि सकिनु पनि सक्छ, तर यो जुन सिकाइ, जुन नलेज मैले पाएँ नि, त्यो मैले मेरो छोरालाई नै पास गर्नु पायो। विदेशमा भइदिए भए 18 इयर्सपछि मेरो छोराले बाई गर्ने हो। Now we all work together, so we become a team. हामी एकअर्कालाई कसरी रेस्पेक्ट गर्ने भन्ने जानेका छौँ, एकअर्काको प्रब्लम्समा कसरी साथ बस्ने डिभोर्स नगरिकन भन्ने कुरा सिक, त्यो कल्चर पाउँदैन थियो होला नि त। That way I'm in a right place, right country र राइट ठाउँमा जन्मिया हो हुन्छ नि। मलाई जहिले पनि के लाग्थ्यो नि, नेपालमा I did a lot in photography, I change lot हुन्छ नि। त्यो मेरो त्यो बापत मैले एक्सपेक्टेसन धेरै गरे होला कि मलाई सबैले काम दिनुपर्छ भनेर। मेबी मलाई काम नदिनुमा म कसैलाई गल्ती मान्दिनँ। नेपालको सिचुएसन यस्तै छ, इकोनोमिक क्राइसिस भएको हो, मान्छेले स्केल डाउन गर्यो, बजेटलाई सानो बनाउँदै लग्यो, टिकटकमा लग्यो, इन्स्टाग्राममा लग्यो भनेपछि इन्स्टाग्रामको लागि they don't need to hire me, काम पनि आवश्यक पनि छैन। त्यो बेकारमा तिनीहरूले 4-5 lakh रुपियाँ तिरेर मलाई फोटो खिचेर त्यो इन्स्टामा राख्ने फोटो स्पेन्ड गर्नु पनि पर्दैन जस्तो लाग्छ।
Never work for the mainstream social media, Kishore Dai.
It's तर मैले इन बिट्विनमा मैले के बुझ्नु पर्थ्यो भन्दाखेरि जुन पहिलाको जुन फिलोसफी थियो, म नेपालमै मात्र गर्छु, नेपालै भनेर बस्नु चाहिँ मेरो गल्ती थियो रहेछ कि। जुन चाहिँ राइट ठाउँ चाहिँ जुन जब कि मैले उसलाई पहिलादेखि तिनवटा कुरा भन्थेँ हामी बिगिनिङमा, लाइफमा सक्सेस हुनलाई तिनवटा कुरा चाहिन्छ कि, स्टेज, पर्फर्मर्स र अडियन्स, होइन? त्यो तिनवटाको कम्बिनेसन हुनुपर्छ नि त। त्यो विदाउट एनी एउटा निकाल्यो भने कहिले पनि सक्सेसफुल हुँदैन कि।
True.
So मेरो प्रायःले मलाई पे गर्न सक्ने अथवा मलाई एप्रिसिएट गर्न सक्ने ठाउँ खोज्नु पर्थ्यो नि त मैले, त्यो त मेरै गल्ती हो कि। नेपालको मान्छेले मलाई काम नदिएकोमा त्यो कुनै नै गल्ती छैन। प्रायःले भोलि हाम्रो नेपालमा फेरि इकोनोमिक बुम भयो भने सायद त्यस्तो ठुलो ठुलो प्रोजेक्ट आउँछ, I'm sure they will remember me. There are lot of like हुन्छ नि, जस्तै शिवाङ्गी जस्तो छ, उसले राम्रो प्रोजेक्ट भने उसले मलाई सम्झिन्छ नि, तर उसको एउटा सोसियल मिडियाको लागि सानो फोटोको लागि उसले मसँग काम गर्नुपर्छ नि के पनि छैन, राइट? सो अनि अर्को कुरा फेरि आफ्टर मुस्ताङको प्रोजेक्ट पछि I discover नेपालमा कति आर्ट लभर्सहरू, अप्रिसिएटरहरू छ भन्ने कुरा पनि बुझेँ। कुन चाहिँ भन्ने कुरा भयो नि, जस्तै I really want to mention Swarup Jyoti. He is the first ever Newar कम्युनिटीले जसले मेरो काम किन्यो कि। It's amazing that यो रिसेन्टली यो मुस्ताङको,
कहिलेको कुरा हो यो? रिसेन्टली
मुस्ताङ।
एन्ड he bought lot, ठुलो एमाउन्ट हो कि। अनि जस्तै काम छैन भन्ने कुरा, जस्तै स्वरूप ज्योतिले जति पैसामा मेरो फोटो किनेको छ, प्रायःले स्यालेरीको हिसाब गर्ने भने मलाई 10 वर्षलाई पुग्छ क्या त्यो पैसा।
एउटा एस्टिमेसन दिनुहोस् न हामीलाई। What was the cost spent?
He spend almost 42 lakhs, उहाँले त्यतिको बराबर किन्नु भएको छ।
Wow.
अनि I feel so thanks to Swarup Jyoti होइन। त्यस्तो फोटो अरूले पनि किन्छ, तर नेवार कम्युनिटीबाट गरेँ। अनि उहाँको बुवा चाहिँ मेरो एकदमै इन्सपिरेसन पहिलादेखि नै। नेपालमा पहिला त सबै नेवारहरूको बिजनेस हुन्थ्यो नि त, अनि is probably is only the one Nepal Newar कम्युनिटीबाट राम्रो स्टिल पोजिसनमा बसेर बिजनेस गर्ने। अनि उहाँ जहिले पनि मेरो आइडियल पर्सन हो उहाँको बुवा चाहिँ, होइन? सो उहाँले फोटो किन्नुभयो, I feel like कहिलेकाहीँ कस्तो गुजबम आउँछ ल ओ भने म फेरि फोन गर्छु। अस्ति पनि रिसेन्टली दाइ thank you भनेर भने, उहाँले उल्टो हो no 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 you deserve it भन्थ्यो कि।
It's beautiful to see people appreciating art.
Yeah, and the surprisingly he's the first person, मेरो फोटो त धेरै बेच्यो यो एक्जिबिसनमा, he's only the person जसले डिस्काउन्ट मागेन कि।
सिधै कति पैसा भने फोटो पठाइदियो भने चेक पैसा पठाइदियो, which is अब त्यो त कति भने जस्तै रङ पनि छ, राइट पनि छ, we just need to find out के म कहाँलाई फिट हुन्छु, म कुन चाहिँ ठाउँमा फिट हुन्छु भन्ने कुरा चाहिँ I think we need to find out. त्यो चाहिँ हामीले बल्ल सिक्दैछु जस्तो लाग्छ।
True, true, true. Mustang, the Last Odyssey, Kishore Kayastha, that's the story. But this is also your project. Equally, equally भन्छु म। प्यासन किशोर दाईको थियो होला, तपाईँको श्रीमान होला।
तर मान्छेले बुझेन जस्तो लाग्छ सबैले मेरो भन्दा नि त्यो प्रोजेक्ट त अहिले भने जस्तो हामी इक्वली हुन्छ नि, त्यो every day every moment हामीसँगै, मभन्दा बेसी ऊ हिँड्थ्यो क्या एक्चुली।
Equally, true, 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 true. Exactly. अनि
हाम्रो फर्स्ट ट्रिप त मलाई याद छ, I couldn't walk after Chhusang होइन, सी is fit. हामी जुन अहिले त 4 घन्टामा पुग्छ, हामी त 7-8 दिन लाग्थ्यो कि जोमसोम
हामी 11 दिनमा 11 घन्टा हिँड्थ्यौँ।
हिँड्थ्यौँ हामी होइन।
है, प्रोजेक्ट तपाईँको, प्यासन तपाईँको, तर you have a wife होइन, जसले चाहिँ लोकल बसमा सानो छोरा बोकेर हिँड्या छ मुस्ताङमा, बिलिभिङ इन you.
सो
होइन, मानव थिएन त्यो बेला, मानवलाई छोडेर गएको हामी, त्यो
सुरुमा थिएन, छोडेर
मानवलाई छोडेर
पनि
फर्स्ट ट्रिपमा
पछि आयो मानव, फेरि
सानो थियो। पछि त एभ्री
पछि त धेरै
पछि आयो।
टाइम थियो, तर पहिला हामी सुरुमा जाँदा हामी त्यो मोमेन्ट्सहरू हेरौँ न अब, किन प्यासन प्रोजेक्ट भन्दा हामीले त्यस्तो अप्स एन्ड डाउन त्यो बेला पनि त्यस्तो 20 वर्ष हामी ट्राभल गरेन।
टाइममा आएको छ।
कहिले मेरो बुवा बित्नु भएको थियो, त्यो दौरानमा मैले बुवा बित्दा मेरो बुवाको मुख पनि हेरेको थिएन, घर जाँदा बुवा थिएन। इभेन मानव हामी सुरुमा जाँदा मानव सानो थियो, उसलाई छोडेर गएको थियो। त्यत्रो के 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 त्यहाँदेखि मैले रक्सी खान सुरु गरेँ पुरा त्यो फर्स्ट ट्राभलमा हुँदा बाटो यति थियो, गाडी पनि यति बल्ल छिर्थ्यो।
फर्स्ट ट्रिपमा एक्चुली डराएर,
हो,
अनि त्यो बेला त कहाँ अब ल ल गयो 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 गयो, गाडी खस्यो नि त गयो,
that's interesting एक्चुली के भएको थियो नि, त्यो गाडीमा बसे यस्तो डेन्जर थियो, you can literally C एउटा टायर आउट अफ the roads होइन।
भिड भिड हो। ओ गड,
अनि तिनीहरू चाहिँ नर्मल, अनि तिनीहरू हामी ऊ डराएको हामी कराएको सुनेर ड्राइभर लाइक लिटरली एकछिन है दाइ भन्यो भने एउटा स्टपमा रोक्यो कि जानुहोस् अगाडि रक्सी खानुहोस् भने लाइक लिटरली एक ग्लास जस्तो रक्सी खाएपछि
सिधै सिधै सिधै।
डराएर के डराउनु भएर चाहिँ रक्सी खानु चाहिँ ड्राइभरले सिधै त्यो रक्सी पसल अगाडि रोक्यो कि जस्ट फनी।
त्यो मेमोरिजहरू धेरै बिल्डअप भयो होइन त्यत्रो वर्षमा।
राइट,
सो त्यो नै एउटा। अनि फेरि रिसेन्टली हामीले के अरे गुम्बामा, किनकि हामी पहिलादेखि भगवान् त हामी त्यो हाम्रो जिनमै छ नि, यत्तिकै भगवान्देखि नै हात जान्छ।
गुम्बामा
त्यो त हामी बिलिभ गर्छ नगर्छ कुरा सुन्ने होइन कि हामी बिलिभ गर्छौँ भने, किनकि हाम्रो व्रत त्यसरी भयो नि त।
हो।
सो रिसेन्टली हामी एउटा मुस्ताङमै एउटा गुम्बामा छिरेको थियौँ। त्यहाँ अब जाने बित्तिकै त्यो गुम्बामा यस्तो जिउ नै सिरिङ्ग भयो कि लिटरली त्यो बेला चाहिँ फर्स्ट टाइम होला हामी भगवान्लाई बिलिभ गर्छ, तैपनि त्यो बेला चाहिँ साँच्ची नै भगवान् नै छ भनेर त्यो भएको कि कार गुम्बामा
त्यो लुज घार गुम्बा भन्ने ठाउँ छ कि घार गुम्बामा यो रिसेन्टली लास्ट
कहिलेको कुरा हो यो? रिसेन्टली। घार
24मा
2024 हाम्रो लास्ट ट्रिप घार गुम्बामा गएँ,
गुम्बा कुन ठाउँमा छ? अप्पर
छुक्साङमा।
चुसाङमा।
चुसाङमा।
So literally I lost myself के भन्छ, ठ्याक्क देखेँ अचानक I just like म सबैले इन्डिभिजुअली त्यही सोधेर रहेछ, मलाई मात्र भयो भन्ने टाइपको, मलाई भयो उसलाई भयो। अनि माइक पनि हामीसँग थियो, माइक पनि हामीसँग ट्राभल गरेको थियो एमडिसीको, माइकले पनि त्यही फिल गरेर रहेछ कि suddenly just like I'm like I feel like मसँग वेटै छैन कि।
Yeah.
अनि यसो लुक ब्याक, डर भने त्यो भूतवाला डर होइन कि you just lost yourself के,
भगवान् छ कि हामी भगवान्सँग बसिरह जस्तो फिल के हो।
लाइक बोल्छ जस्तो फिल भएको थियो।
सो त्यही हो,
तर सुने त्यो ठाउँमा जति पनि मान्छे आउँछ सबैलाई त्यस्तै हुन्छ भन्छ कि, रुन्छ अरे मान्छेहरू त्यहाँभित्र गएर लाइक
त्यही हामीले धेरै पनि मेमोरिजहरू कलेक्ट गऱ्यो, त्यही भएर पनि त्यो भयो।
I think त्यो यो हो, अनि a lot of this energy पनि होला, लट अफ this energy जुन तपाईँको फोटोजहरूले बोक्छ होला।
एनर्जी नै हो त्यो।
मैले भने नि, तपाईँले जुन किसिमको स्ट्रगल गर्नुभयो 20 वर्ष यो प्रोजेक्ट निकाल्नको लागि, it was not easy. Storm, silence, तपाईँले you lost a loved one, near death experience.
तर मलाई यो कुरा पनि यो कुरा पनि एग्री गर्दिनँ म। त्यो मान्छेले 20 वर्ष लगाएकोले मिहिनेत भएकोले राम्रो भए होइन क्या त्यो because of हामी त्यहाँ बस्दाखेरि we connect that place so much हुन्छ नि, the experience is different, it's not about hard work के। हामी त्यो 20 वर्ष लगाएको रिजन चाहिँ we just enjoy there, हामी गइरहेको थियौँ कि त्यो 20 वर्ष लगाउँछु त्यो एन्डमा हामी एक्जिबिसन गर्छौँ भने गरा होइन, विथ हामीले आफूलाई गरे हो कि आफू आफू बाँच्न सिक्नलाई गरेको कुराहरू हो त्यो।
That was not plan.
So every pictures that you saw it's about energy that we got there.
घार गुम्बाको बारेमा केही हिस्ट्री अथवा केही ब्याकग्राउन्ड थाहा भयो त्यसपछि तपाईँहरूलाई?
त्यति धेरै त थाहा छैन। घर गुम्बा चाहिँ हामीले खास त्यो अब what is next भन्ने कुराको लागि पनि गएको थियौँ हामी। अब किनभने हामीले म त के थियो भने if you remember सबै ल्यान्डस्केपै ल्यान्डस्केप मात्र थियो, के पनि थिएन। जबकि मुस्ताङ भनेको ल्यान्डस्केप मात्र त अभियसली होइन, the culture, the जुन त्यो च्यान्टिङ, त्यो मङ्क्स, एभ्रिथिङ, the festival सबै हो नि, right?
All your senses are active in the place.
तर actually त्यो मेरो पिक्चर्सहरूमा चाहिँ हामीले त्यो प्लान गरेको प्रोजेक्ट थिएन।
Yeah.
त्यही भएर if you remember, कुनै पनि फोटोमा कहीँ पनि मान्छे थिएन कि, there is no people, very एक दुईवटा फोटोमा थियो, top फ्लोरमा एउटा मान्छे उभिरहेछ, अनि त्यसपछि त्यो लामो 20 फिटको एउटामा छ, अनि तल ग्राउन्ड फ्लोरमा छ कि।
के फोटोजहरूमा थियो कि जस्तो लाग्यो। अन the top floor एउटा डाउन ज्याकेट लगाएको एउटा मान्छे उभिएको मान्छे छ छ।
त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो पनि मलाई पछि रियलाइज भयो कि हामीले त्यस्तो एम्टी खिच्छु त्यस्तो के पनि होइन। त्यो चाहिँ कस्तो त्यो लर्निङ एम्प्टिनेस, यो संसारमा हामी कति सानो छ भन्ने कुरा चाहिँ त्यसरी सिकाएर रहेछ क्या हामीले। त्यो चाहिँ त्यो सबै कुराहरू चाहिँ पछि एक्सपिरियन्स भयो। त्यो हामीले ए यो संसार ठुलो रहेछ, म मान्छे हाल्दिनँ भनेर गरे होइन कि। So what I have learn from Mustang भन्दाखेरि it's universe, it's a massive होइन। मेबी we in डलाइमा हामी इल्युजनमा छ जस्तो लाग्छ। कति कुरा छ अहिले यो जे भइरहेको छ यो पहिल्यै भइसक्यो जस्तो लाग्छ कि मलाई आजकल। So it's just we just doing what we suppose to do, it's just हुन्छ नि त्यो रिपिटेसन भइरहेछ जस्तो लाग्छ कि लाइफ। अनि त्यो चाहिँ त्यो एउटा एक्सपिरियन्स छ नि, त्यो भास्ट ल्यान्डस्केपमा you lost your self. अनि लाइफमा सिक्नुपर्ने कुरा त्यही हो जस्तो लाग्छ कि त्यो संसार यति ठुलो छ, why you so arrogant, why you looking for गाडी, why you looking for घर होइन। So you have to be within that space. यो स्पेसमा हामीले मजाको सास फेर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
True. म यो क्वेसन मिना दिदीलाई सोध्छु।
अदरवाइज
Many of us might know Kishore Dai as an arrogant man. Do you agree?
त्यो सिचुएसनले भनौँ न, हामीले लाइफमा कस्तो कस्तो सिचुएसनहरू हामीले भोग्यौँ, सो त्यो हेर्ने हो भने हुनुपर्छ, तर भएको पनि सही हो, रिजन छ नि त त्यहाँ।
हो। टाइमले किशोर दाईलाई कति चेन्ज गर्यो होला?
पहिला त अति नै अब अघि एरोगेन्टको कुरा निस्क्यो, धेरै नै थियो, तर बिस्तारै अब हामी पलिस हुँदै जान्छौँ, हामी सिक्दै जान्छौँ, मच्योर हुँदै जान्छ।
है।
सो त्यो पहिलाको कुराहरू सोचेर अनि अहिले बिस्तारै सिक्यो नि त लाइफमा। सो त्यो बेलाको एरोगेन्ट र अहिले जो हम्बलनेसमा पुगेको छ कि, सो he is so humble कि अहिले इभन कसैले उसलाई नराम्रो भने पनि मजाले उसलाई त्यो पिघल्ने गरेर, अरूको रिस नै पिघल्ने गरेर बोलिदिन्छ कि। सो अहिले चाहिँ हम्बल छ
सो why भन्ने कुरा लाग्छ कि आजकल चाहिँ
Yeah.
त्यस्तो।
कसैले मन पराएन भने पनि मेबी मैले कुनै पोइन्टमा मैले नराम्रो गरेर हुनसक्छ नि भन्ने टाइपले चाहिँ लिन्छु कि म आजकल।
True.
नभए कुनै पनि व्यक्तिले यत्तिकै त नराम्रो भन्दैन। अनि कतिपयले चाहिँ फेरि मलाई नराम्रो भन्नेहरूले मलाई चिनेको पनि छैन कि, त्यत्तिकै सुन्या भरमा नराम्रो भनिदिन्छ होइन,
मोस्टली मान्छेहरूले किशोर कायस्थ एरोगेन्ट मान्छे गाली गर्छ, के के गर्छ चाहिँ भन्छ।
भन्छ। तर किन भन्ने कुरा बुझ्नुपर्छ जस्तो लाग्छ होइन।
True.
So पहिला पनि let's say fashion सुटमा म जहिले पनि why only white background भन्ने कुरा झगडा हुन्थ्यो। And I to shoot very dark low key पिक्चर्सहरू, अनि Print फुस्रो आउँथ्यो, झगडा गर्थेँ म होइन।
Yes.
सो मान्छेले मान्दैन थियो कि त्यो जुन आउटडोर सुट गर्ने मान्दैन थियो क्लाइन्टहरू। So I fight for right कुरा हो, तर मेरो तरिका पनि नराम्रो थियो होला सायद। त्यो गल्ती चाहिँ मेरै हुनसक्छ, किनभने मैले कुनै पनि मान्छेलाई कुनै पनि क्रिटिसिजम गर्नु अगाडि सायद I have to understand उसको सिचुएसन्सहरू, उसको सराउन्डहरू, उसको पोजिसनहरूलाई बुझ्नुपर्छ जस्तो लाग्छ।
You've evolved.
Whoever angry with me, I would love to say sorry. So I think like मेरै गल्ती हुनुपर्छ त्यो पक्कै पनि, बिना मेरो गल्ती कसैले नराम्रो भन्दैन मलाई।
Congratulations, Dai. Because sorry भने एकदमै गाह्रो कुरा हो, एकदम भारी शब्द हो, धेरैले भन्न सक्दैनन्। And you're so open and so in the flow with it. I'm so glad. I mean, मैले भने नि, मैले त डिफ्रेन्ट सेड्स अफ किशोर कायस्थसँग कुरा गरेको छु, भेटेको छु। I mean, यो कन्भर्सेसन त कति लामो जान सक्छ। We just have an hour, right? So I'm taking a very short break, although I do not want to. Welcome back after that breather. Let me come back into the conversation. हामीले आर्ट वर्कको कुरा गऱ्यौँ, फोटोग्राफीको कुरा गऱ्यौँ, फोटोग्राफीका आर्ट अप्रिसिएटर्सहरू, कलेक्टर्सहरू, क्लायन्ट्सको बारेमा कुरा गऱ्यौँ। तर मिना दिदीको आर्ट फर्म त धेरै नै बेग्लै छ।
धेरैले त्यो डेप्थ बुझ्दा पनि बुझ्दैनन्। तपाईँ जस्तो आर्टिस्टको लागि अप्रिसिएटर्सको त क्लायन्ट्सहरू छन्?
यस्तो छ, हामी सुरुमा त पक्कै पनि थिएन अब, किनकि मेरो जुन काम गर्ने मिडियम नै त फालेको सामान भनेर हुन्छ नि। इभन मलाई याद छ कि मेरो फर्स्ट एक्जिबिसनमा मैले अब हाम्रो सुरुमा त अब प्लानिङहरू हुन्छ, पैसा कति राख्ने सबै कुरा हुन्छ। सो मैले मेरो प्राइस ट्याग गरेँ एक्जिबिसनमा, अनि वान अफ the person, नाम नलिउँ होला, यस्तो फालेको सामानलाई किन यत्रो धेरै पैसा, त्यो पनि बुझ्ने आर्टिस्टले नै भन्यो कि। सो अनि त्यहाँदेखि चाहिँ अलि डिसपोइन्टमेन्ट भयो, किनकि फालेको सामानलाई मान्छेले डिभ्यालु गर्दो रहेछ भनेर। सो तर मलाई त्यस्तो केही लागेन, किनकि मलाई त्यो एप्रिसिएसन मान्छेले देखाएको थिएन नि त वेस्टमा त काम गर्ने, किनकि नेपालमा त थिँदै थिएन। If you look बाहिरतिर इन्टरनेसनल they are होइन, अब वेस्टसँग काम गर्नेहरू, तर नेपालमा I think I am the first होला।
True, true.
Maybe Shashi sir हुनुहुन्छ, शशि विक्रम शाह सरले चाहिँ सुरुमा, शशि सर त पेन्टिङ गर्नुहुन्छ, तर स्कल्पचर पनि छ पेपर मेसीहरूमा, तर वेस्टमा चाहिँ I think I am the first होला।
Yes.
अनि त्यो बेला त अभियसली फर्स्ट आएपछि त गाह्रो नै हुने।
हो।
मलाई त्यस्तो धेरै सिचुएसन पनि आयो, even money wise, even appreciation wise, मान्छेले फालेको चिज भनेर त्यो यत्तिकै केयरले ऊ नै दिएन। तर अहिले आएर के चेन्जेस भयो भने मान्छेले बुझ्यो नि त। अहिले त सोसियल मिडियाले गर्दा मान्छेहरूले कति धेरै बाहिरको कामहरू हेर्न थाल्यो। अब त्यसको नयाँ त्यो वेस्टेजलाई फर्म दिएपछि नयाँ जुन न्यू डिमेन्सन क्रिएट भयो नि, मान्छेले न्यू पर्सपेक्टिभमा हेर्न सकियो। त्यो एजुकेट भएपछि अहिले चाहिँ आएर एप्रिसिएसनहरू पनि बढ्न थालेको छ मान्छेहरू। जस अझ अनि मान्छेहरू पहिला कस्तो भने किन्ने बायर्स हेऱ्यो भने बाहिरकै हुन्छ, बेसिकली एम्बेसडरहरू हुन्छ, फरेनर्सहरू हुन्छ। तर अहिले चाहिँ नेपालको मार्केट यस्तो छ कि नेपालभित्र पनि एप्रिसिएट गर्ने मान्छे प्लस किन्ने मान्छेहरू पनि छ कि।
छ, तर कम छन्।
सो होइन, कम होइन, अहिले त किन्ने मान्छे मेरो मोस्टली
राम्रै नम्बर छ।
That's so great.
client नै Nepali नै छ अहिले।
That's so great. So तपाईँहरूले अब आउने जेनेरेसनको आर्टिस्टहरूलाई चाहिँ निर्धक्क भएर आर्ट फलो गरेर, आफ्नो प्यासन फलो गर भन्ने एउटा बाटो क्रिएट गरिदिनु भएको छ कि खासमा। That's 100% true.
या अहिले त कसैलाई बुझाउनु, पेरेन्ट्सहरूलाई बुझाउनु पनि पर्दैन होला कि आर्ट नराम्रो, पेरेन्ट्स आफैले पनि इन्भल्भ गराएर हुन्छ कि।
त्यही त हो नि, त्यति बेला तपाईँले जब आर्ट पर्स्यु गर्नुभयो नि, पढ्नुभयो आर्ट, त्यति बेला त कसैले पढ्दैन थियो होला नि, होइन?
या त्यसो किनकि
आर्ट ह्युम्यानिटिज पढ्ने भन्दा के गर्न नसके जिन्दगीमा आर्ट ह्युम्यानिटिज पढ भन्ने थियो नि त सोच, होइन?
त्यो बेला सोच त्यो बेला सोच्ने नै पैसा सोच्छ नि त पहिला, ओके यो पढेर पैसा कहाँबाट आउँछ भनेर सोच्छ नि त।
सो
ओके डक्टर हो, इन्जिनियर, पैसा आउँछ, तर आर्टमा पैसा छैन भनेर त्यो मेन्टालिटी थियो नि त त्यो बेला।
True, true.
So मलाई पनि त्यस्तै भएको थियो, मेरो पेरेन्ट्सले डक्टर बनाउने थियो, तर
सोच।
अहिले चाहिँ they are happy with my decision.
That's so amazing. हामी अर्को के कुरा बिर्सिन सक्दैनौँ भने किशोर कायस्थ एन्ड मिना कायस्थ एन्ड फेसन। एउटा टाइम थियो जब तपाईँहरूले एउटा राइज के लिएर आउनु भएको थियो भने फेसन, बट त्यो ट्रेडिसनल उम्फ छ क्या त्यो फेसनमा। So we did a lot of covers भिम्यागमा पनि हामीले we did a lot of covers भक्तपुरमा, पाटनमा हामीले यसको भिजुअल्स पनि छ, भिजुअल स्टोरी टेलिङ पनि गऱ्यौँ।
Right,
It was beautiful.
yeah,
So I just want get to the fun part of it. So हामी कति डेप्थमा कुरा गऱ्यौँ होइन योभन्दा अगाडि, तर can we just go back to the surface and swim? म तपाईँहरूलाई केही क्वेसन्सहरू सोध्छु होइन, तर यो क्वेसन चाहिँ तपाईँले झट्टै आन्सर दिनुपर्ने हुन्छ।
okay,
Please don't think, don't think and curate an art around the topic.
Okay,
Just answer. Ready?
yeah.
What do people pretend to know about photography that drives you crazy?
A Photoshop गऱ्यो भने जे कुरा नि फोटोसप गऱ्यो भनिदिन्छ कि।
Who talks more about aesthetics but delivers less? Stylist or art directors?
Art directors I think.
What is the most bizarre demand तपाईँले अहिलेसम्म सुटमा रिसिभ गर्नुभएको?
त्यो रिफरेन्स हुन्छ नि शाहरुख खानको अथवा कुनै इन्टरनेसनल लिएर आउँछ अनि लाइक मोडल चाहिँ you understand है।
मलाई यस्तै यस्तै फोटो खिचिदियो भनेर। Oh my God, imagine Kishore Kayastha just dealing with that person. Ever edited someone's waist so much that they didn't recognize themselves?
Yeah, many times.
So there is a board, Kishore Dai, होइन? हाम्रो डाबरको फोटोसुट थियो एउटा।
मेरो दाँत त बाङ्गो छ, मेरो दाँतै सिधा छ कि त्यसमा। You edited my tooth. So, who is more annoying during shoots? Stylists, PR, or उहाँहरूको plus ones? You know, आइरहेको हुन्छ नि boyfriend, girlfriends in the shoot, the plus one.
या त्यो प्लस वान्सहरू नै हो।
काम सकेर आफ्टर डेलिभरिङ the photos, कुनै ठुलो क्लायन्ट गायब भएको छ पेमेन्ट नदिएर?
त्यस्तो धेरैचोटि भएको छ, न धेरैचोटि भएको छ।
ठुलो client. Can you name one?
No,
What is this one trend in fashion photography जुन चाहिँ तपाईँलाई एकदमै ओभर हाइप्ड लाग्छ?
a beauty shots,
What is harder to work with, bad lighting or bad attitude?
bad attitude.
You can deal with the lighting in the post.
Yeah, I can create, I think.
तपाईँलाई अहिलेसम्म सुटमा कुनै पनि जुसी गसिप सुन्नु भएको छ? Because people talk a lot and gossip a lot during shoots.
Yeah, त्यस्तो धेरै नै हुन्छ मेरो सुटमा चाहिँ।
So you know all the gossips.
या कसको के भइरहेछ त्यो त त्यही सुटमै थाहा हुने त हो नि।
बिग सुट मिस्टेक जुन चाहिँ तपाईँले टेक्निकल एरर भएर टार्नु भएको छ, बट it wasn't.
एउटा टुबकको सुटमा त्यस्तो भएको थियो मेरो, पोखरामा भएको थियो। It's not just my mistake, तर अब त्यो म आफैलाई लिन चाहन्छु कि त्यो फल्ट चाहिँ।
Okay, so technical error भएर टार्नु भएको थियो त्यति बेला।
या
Okay, now the two work, these guys know now. Very easy, very easy. Now Meena Didi's turn. You ready? You have to be very quick. Kishore, that was very quick too. What's more painful, heartbreak or commission work with no creative freedom?
No creative freedom.
Have you ever smiled at someone's art and thought, God help us, this is so bad?
Yeah.
One moment you looked at Kishore and thought, you dramatic man, just take the picture.
Yeah.
एउटा आर्टिस्ट जुन तपाईँलाई एकदमै मनपर्छ?
Sunil Sigdel.
Between the two of you, कसले आर्ग्युमेन्ट जित्छ?
Kishore.
मैले होला।
You should at least let her win, Kishore Dai. What's your biggest मन नपर्ने कुरा in the art world?
यसको मिनिङ के हो भनेर सोध्ने।
So one needs to figure out. That's it actually.
Yeah.
मलाई एकदमै लाइटर नोटमा एन्ड गर्न मन थियो खासमा आज। And again, we just have an hour.
Yeah, I think like I was more comfortable.
So,
तिमी त फ्यामिली जस्तै हो होइन, but I know you from 17 years टिनदेखि, so it's I think like you raise the right questions होइन।
yes.
मलाई त I feel like really good, किनभने it's always conversation always depends on the questions होइन।
Yes.
So you know my life, अनि कति कुराहरू मेरो राम्रो नराम्रो थाहा छ नि त। So I feel so comfortable and happy to be here. Thank you.
Of course, Kishore Dai. And Meena दिदी, तपाईँहरू दुईजनालाई चाहिँ जब पहिल्यैदेखि देख्थेँ मलाई के लाग्थ्यो भने कस्तो ह्युज पोटेन्सियल भएको मान्छे, मलाई नै चित्त बुझ्दैन थियो कि तपाईँहरूको जुन किसिमले काम भइरहेको थियो भइरहेको थिएन। I am so happy to see justice been done to your work and your effort, especially with this Mustang projects. अरू धेरै प्रोजेक्ट्सहरू होलान् तर हामीले झट्टै अहिले देख्ने भने the Mustang, the last Odyssey.
Right.
And I'm so grateful, and you know that.
Yeah. Thank you.
Thank you for joining me today.
Thank you.
It was a lovely conversation.
Thank you. Thank you so
Thank you
Thank you, Oshin.
much.
so much.
Thank you.
मलाई तिमी हेरिरहन, म तिम्रो यादमा तडपिँदैछु। मेरो भावलाई सोची हेरन, म तिम्रो हरपल गुन गाउँछु। मलाई थाहा छ कि यो माया साँचो हुँदैन। मलाई थाहा छ कि तिम्रो माया मैले पाउँदिन। त्यसैले आऊ समाऊ एकैछिन भए पनि।
त्यसैले आऊ समाऊ एकैछिन भए पनि मलाई। यादमा बसेको त्यो भावले मनलाई बुझान, दिनले रातलाई भुले झैँ एकैछिन भुलन। आशाका किरण भावसरी रोहिरहेर बसेछ, दिनले दिनलाई भने झैँ प्रतीक्षामा यो मन आज छ। त्यसैले आऊ समाऊ एकैछिन भए पनि, त्यसैले आऊ समाऊ एकैछिन भए पनि मलाई। नजाऊ न नतोड न हाम्रो सम्बन्ध, नजाऊ न नतोड न हाम्रो सम्बन्ध। मलाई थाहा छ कि यो माया साँचो हुँदैन, मलाई थाहा छ कि मेरो माया तिमीलाई भएन, भएन, भएन।